नमस्कार, जीवित खबरमा यहाँलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। गठबन्धन सांस्कृतिकका कारण कांग्रेसले चितवनमा धेरै पीडा भोगेको छ, गगन थापा। जावलाखेलमा विद्यार्थी बोकेको माइक्रो बसमाथि बिजुलीको पोल खस्यो। अब कर्णालीमा पनि क्रिकेट मैदान। एमाले बोलायो सचिवालय बैठक। नेपाल विश्वविद्यालय विधेयक संघीय संसदबाट पारित। पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले दिए राजीनामा। सत्तारूढ दलहरूको बैठक बालुवाटारमा सुरु। खाली कन्टेनरले वीरगञ्ज सुक्खा बन्दरगाह सञ्चालन समस्या। माधव नेपाल भन्छन् कुन चिटमा कसको नाम छ हेर्छु। मुख्य मुख्य खबर यति नै। यदि कोही यस जीवित खबरमा प्रवेश गर्नुभएको छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब सुन्नुहोस् पूरा खबर। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसको निर्वाचन अगाडि हुने गठबन्धनका कारण कांग्रेसले चितवनमा धेरै पीडा भोग्नु परेको बताएका छन्। कांग्रेसको चितवन जिल्ला समितिले 111औं बीपी जयन्तीका अवसरमा आयोजना गरेको कार्यक्रममा उनले कांग्रेसलाई चुनाव अगाडिको गठबन्धनबाट बाहिर निकाल्न कांग्रेस चितवनले पीडासँगै प्रेरणा समेत दिएको बताए। चितवनमा कांग्रेसले पठाएको आवाज नै पार्टीको महासमिति बैठकबाट औपचारिक दस्तावेज बन्न सकेको प्रधानमन्त्री थापाले बताए। चुनाव जित्दैमा वा सरकार बनाउँदैमा वा प्रधानमन्त्री हुँदैमा सबै थोक हो भनेर बुझ्ने कुरा बीपी कोइरालाको भावना र विचार भन्दा बाहिर रहेको भन्दै महामन्त्री थापाले भने, प्रधानमन्त्री हुने कुरा नै सबै ठुलो हो भन्ने बीपीलाई लागेको भए उहाँले राजालाई एउटा निवेदन मात्र हालेको भए पुगेको थिए नि। कांग्रेसले आगामी निर्वाचनका आफ्नो चुनाव चिन्ह बाहेक अरूमा भोट हाल्न नलगाउने पनि थापाले बताए। आगामी निर्वाचन एक्लै लड्ने भएपछि सोही अनुसारका पार्टी गठन बनाउन लाग्नुपर्ने तर्क गर्दै उनले आफ्नै पार्टीका साथीहरूसँग जुट्न खर्च गरेको 90% समय पार्टी बनाउन लाग्नुपर्ने धारणा राखे। दलभित्र पद वा जिम्मेवारी लिनका लागि प्रतिस्पर्धा स्वाभाविक भए पनि त्यसलाई दिगो बनाउन नहुने महामन्त्री थापाको भनाइ छ। त्यसैगरी जावलाखेल स्थित स्टाफ कलेज अगाडि विद्यार्थी बोकेको माइक्रो बसमाथि बिजुलीको पोल खसेको छ। फोनिक्स स्कुलमा विद्यार्थी बसेको बा 2 ख 2850 नम्बरको हाइसमाथि बिजुलीको पोल खसेको हो। दुर्घटनाबाट कुनै मानवीय क्षति भने नभएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी तथा प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिए। उक्त माइक्रोबसमा 18 जना विद्यार्थी सवार थिए। नेपाल प्रहरी र ललितपुरको महानगर प्रहरीले पोल पन्छाएर बाटो खुलाएको छ। त्यसैगरी नेकपा एमालेको सचिवालय बैठक बोलाएको छ। आगामी 28 भदौको दिउँसो 1 बजे सचिवालय बैठक बोलाइएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताए। एमाले वार्षिक कार्ययोजना तयार पार्न चरणबद्ध बैठकहरू राखिएको छ। गत 18-19 भदौमा पोलिट ब्युरो बैठकमा बसेको थियो। बैठकमा सचिवालय शङ्कर पोखरेलले वार्षिक कार्ययोजनाको प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावमाथि पोलिट ब्युरोका सदस्यले दिएको सुझाव दिएका छन्। उनीहरूको सुझाव समेटेर कार्ययोजना तयार पार्ने गरी सचिवालय बैठक बोलाएको हो। त्यसैगरी नेपाल विश्वविद्यालय विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएको छ। यो विधेयक तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 20 मङ्सिर 2079 मा राष्ट्रिय सभामा दर्ता गरेको थिए। राष्ट्रिय सभाले 18 असार 2080 मा पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। राष्ट्रिय सभाबाट पारित गरेर आएको यो विधेयक सोमबार प्रतिनिधि सभाले पनि पारित गरेको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विधेयक पारित गरेर गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्, जसलाई सभाले बहुमत पारित भएको हो। यो विधेयक पारित भएको सन्देश राष्ट्रिय सभा जान्छ। प्रतिनिधि सभाबाट विधेयक पारित भएको सन्देश राष्ट्रिय सभामा सुनाइन्छ। त्यसपछि राष्ट्रिय सभाका अध्यक्षले प्रमाणित गरेर राष्ट्रपति कहाँ पठाउँछन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको पदाधिकारी छान्न भनेको चुनावमा चिट बाँडिएको स्वीकार गरेका छन् र आफूलाई कसैको पक्षमा नलागेको उनको दावी छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष नेपालले आफू पार्टी अध्यक्षको रूपमा सबैको साझा भएको बताए। पदाधिकारीहरूमा सही सहमति जुटाउन नसकेपछि आफूले त पदाधिकारी नै हटाउने प्रस्ताव राखेको उनले स्मरण गरे। त्यसैगरी सबैले निर्वाचनको माग गरेपछि आफू बाध्य भएको उनले बताएका छन्। चिट बाँड्न समेत आफूले रोक लगाएको भए पनि चिट बाँडिएको अध्यक्ष नेपालको स्वीकार गरे। सबै चिट मैले पाइसकेको पनि छैन, मागिरहेको छु। कुन कुन चिटमा क कसको नाम छ हेर्छु उनले भनेका छन्। तर यसरी बाँडिएको चिटले मात्र काम नगरेको उनको दाबी छ। चिटमा नाम भएको मान्छे हारेको छन्, नाम नै नभएको मान्छे जितेका छन्। अध्यक्ष नेपालले भने चिट त जिताएको रहेनछ, चिटले त जिताएको रहेनछ। अध्यक्ष नेपालले सार्वजनिक रूपमा पार्टीको विरुद्धमा बोल्ने नेताहरूलाई छुट दिन नसक्ने समेत बताएका छन्। हवस् त जीवित खबर यति नै। भोलि नयाँ अपडेट लिएर तपाईँहरूको सामु उपस्थित हुनेछु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।